केही हप्ता अघिसम्म इलाम स्थित यातायात व्यवस्था सेवा कार्यालयको मूल गेटबाट छिर्नै मुस्किल हुन्थ्यो। कार्यालय परिसर वरपर सञ्चालित दर्जनौं लेखापढीका काउन्टरहरूबाट सेवाग्राही तानातानमा पर्थे। तर अवस्था अहिले फेरिएको छ। यो सरकारी कार्यालयको अवस्था किन र कसरी फेरियो त? प्रस्तुत छ एक रिपोर्ट। नयाँ सरकार गठनसँगै गृह प्रशासनले देशभरका यातायात कार्यालयमा बिचौलिया विरुद्ध चलाएको अपरेसनको सिधा असर इलाममा पनि देखिएको छ। अहिले विगतमा भिडभाड हुने काउन्टरहरू सुनसान छन्। अधिकांशमा ताला लागेका छन् भने केही फाट्टफुट्ट मात्र खुलेका देखिन्छन्। विगतमा यातायात कार्यालय पुग्ने जो कोहीले पहिलो सामना नै काम छिटो गराइदिन्छु भन्नेहरूसँग गर्नुपर्थ्यो। सवारी चालक अनुमति पत्रको नवीकरण होस् वा सवारी दर्ता, सामान्य कामका लागि पनि अतिरिक्त खर्च गर्नुपर्ने अवस्था थियो। तर पछिल्ला केही दिन यता त्यस्ता अनुहारहरू कार्यालय वरपर देखिन छोडेका छन् भने आफ्नो काम सेवाग्राहीहरूले आफै गर्न थालेको बताएका छन्। अचेल सेवाग्राही आफै सोधपुछ कक्षमा पुगेर सोधखोज गर्न थालेका छन्। आफ्नो काम आफै गर्दा पैसा पनि जोगिने, काम पनि ढुक्कले हुने भन्दै सेवाग्राहीले खुसी समेत व्यक्त गरेका छन्।
यहाँ मेरो बाइक चाहिँ यहीँबाट निकालेको कारणले बाइक नामसारी गर्नको लागि भनेर आएको। अहिले पहिलाको परिस्थितिभन्दा निकै सहज भएको छ र हामीले खोज्ने पनि यही हो, यही सहजता खोज्ने हो। पहिलाको हकमा के हुन्थ्यो भने हामी सेवाग्राही भन्दा चाहिँ बिचौलिया पनि निकै देखिन्थे। उहाँहरूले नै एउटा सेटिङको रूपमा चाहिँ भिडभाड देखाउने होइन, हामीलाई अलिक असहज बनाउने वातावरण 45% चाहिँ त्यही थियो अवस्था। तर अहिले म सर आएँ, आएर यहाँ सम्बन्धित ठाउँमा सोधेँ र उहाँले फाइल निकालिदिनु भयो। गर्ने काम मजाले आनन्दले गरेँ। अहिले म चाहिँ एकदम रेस्ट गरेर बसिरहेको छु, सहज रूपमा भएको छ, मान्छे पर्खिरहेको छु।
अहिले चाहिँ अब पहिले चाहिँ मान्छेहरू खोजेर लाउनु पर्ने त्यस्तो थियो होइन, अहिले चाहिँ त्यो छैन, पुरै हटेर गएको छ। अहिले धेरै राहत छ हामीलाई।
यातायात व्यवस्था सेवा कार्यालय इलामका प्रमुख खगेन्द्र प्रसाद मैनाली अहिलेको परिवर्तनलाई सकारात्मक मान्नुहुन्छ। उहाँले सेवाग्राहीले आफ्ना प्रक्रियाहरू आफै बुझेर अघि बढ्दा पारदर्शिता कायम हुने र सेवाग्राहीलाई कसैको प्रलोभनमा नपरी सिधै कार्यालयमा आउन समेत सजिलो व्यवस्था गरिएको बताउनु भएको छ।
व्यवस्था सेवा कार्यालय इलाममा उसै पनि हजुरको पछिल्लो घटनाक्रमभन्दा अगाडि पनि लगभग 60-70% सेवाग्राहीहरूले यहाँ आफ्नो सेवा आफै लिने गर्नुभएको थियो। हाम्रो कर्मचारीबाटै सहजीकरण भइराखेकै थियो। अझ यो पछिल्लो घटनाक्रम पछाडि त यहाँ पनि अब मध्यस्थकर्ता भनौँ या बिचौलियाहरू भनौँ, शून्य नै सहभागिता, शून्य सहनशीलता छ यहाँ। सेवाग्राहीहरू एकदम सिस्टमेटिक रूपमा आफ्नो काम आफै गर्ने गर्नुभएको छ। हामीले पार्टिसिपेसन गरेर एउटा एकद्वार प्रणाली जस्तै यता पूर्वपट्टिको साइडमा सवारी सम्बन्धी प्राविधिक लगायतका सबै वान डोर सिस्टम गरिदिएका छौँ भने यता पश्चिम र उत्तरपट्टिको साइडमा लाइसेन्सको कामलाई व्यवस्थापन गरिदिएका छौँ।
कार्यालय परिसरमा अनाधिकृत व्यक्तिहरूको दबदबा घट्दा कर्मचारी र सेवाग्राही बीचको प्रत्यक्ष संवाद बढेको छ। तर सेवाग्राहीहरूले यो व्यवस्थालाई केही दिनमा सीमित नराखी दिगो बनाउन र कार्यालय हाताभित्रको सोधपुछ तथा सहायता कक्षलाई प्रभावकारी बनाउन सुझाव दिएका छन्।